यो पशुपतिनाथ मन्दिर परिसर नजिकै गौशाला चोक छ, जहाँ महानगरीय प्रहरी वृत्त गौशाला छ। अचम्मको कुरा, प्रहरीकै संरक्षणमा पशुपतिनाथ मन्दिर परिसरमा लागु औषध कारोबार हुन्छ। गौशालाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने बाटो नजिकै विद्युतीय शवदाह गृह छ। छेउमा पशुपतिनाथको मन्दिर जाने बाटो, त्यही बाटो छेउछाउमा बेमतलब लागु औषध कारोबार हुन्छ। महानगरीय प्रहरी वृत्त गौशाला पछाडिपट्टि सानो जंगल हो। यही सानो जंगल लागु औषध कारोबारीका लागि सुरक्षित थलो। तपाईलाई विश्वास नलाग्न सक्छ, त्यसो भए यो दृश्य हेर्नुहोस्। पशुपतिनाथ क्षेत्रमा लागु औषध कारोबार हुन्छ भन्ने पुष्टि गर्न हामीसँग अरू प्रमाण पनि छन्। पशुपतिनाथ क्षेत्रका एक लागु औषध कारोबारी भेटिए अनि खुल्यो पशुपतिनाथ क्षेत्रमा लागु औषध कारोबार मौलाउनुको भित्री रहस्य। उनी भन्छन्, प्रहरीकै संरक्षणमा लागु औषध कारोबार भइरहेको छ।
यिनीहरूले त कहाँ हप्ताको हप्ताको 5-6 हजार माग्छ, नभए दिनकै कल केटीकेटीहरूले 2-3 हजार माग्छ, त्यति बिक्री नै हुँदैन।
रिपोर्टिङको क्रममा अर्को तथ्य फेला पर्यो। पशुपतिनाथमा लागु औषधको कारोबार गर्नेहरू रातो पुल र गौशाला क्षेत्रका औषधि पसलहरूबाट अवैध रूपमा औषधि खरिद गर्छन् र लागु औषधको रूपमा प्रयोग गर्छन्। नाइट्रोसन, नाइट्रोभ्याट, कोरेक्स, टिटी लगायतका औषधि लागु औषधको रूपमा प्रयोग भइरहेको छ।
उठाउने भयो उठाउनु भयो, हल्का मलाई पनि खुवाउनु दुई तिनवटा म उठाइदिन्छु, मलाई पनि दुई तिनवटा खुवाउनु म उठाइदिन्छु भनेको रातो पुलबाट।
हँ? हो? रातोपुलबाट साथीहरू छन् र त्यहाँ
त्यहाँ मेडिकलबाट पनि दिन्छ साथीहरू, मेडिकलबाट।
मेडिकल दिन्छ? अर्को ट्याबहरू हुन्न? अर्को ट्याबहरू हुन्न?
अर्को त केटाहरूसँग 800 800 लिन्छ, भ्याटको 14वटा 14वटा दिन्छ।
महानगरीय प्रहरी वृत्त गौशाला समेत लागु औषध कारोबार भइरहेको स्वीकार छ, तर यस्ता क्रियाकलाप नियन्त्रण गर्ने प्रतिबद्धता जनाउन बाहेक केही गर्न सक्दैन।
त त्यस्तो किसिमको जुन आरोप लाउने प्रत्यारोप लाउने काम के हुन्छ भने उनीहरू अब त्यो अनुसारको आफ्नो अनुकूल भएन हैन, आफ्नो प्रतिकूल भएपछि आरोप पक्कै पनि लाउँछन्। तर अहिलेको यो अवस्थामा के छ भने कडा रूपमा हामी आफ्नो चाहिँ यो नियम कार्यान्वयन गराउने, यो लागु औषध दुर्व्यसनी अथवा सेवनकर्ता होस् अथवा बेचबिखनको हकमा होस्, हामीले निकै कडा रूपमा लागिरहेका छौँ।
पशुपतिनाथ मन्दिर क्षेत्रको विकासका लागि पशुपति क्षेत्र विकास कोष बनेको छ। कोषलाई पनि आफ्नो क्षेत्र लागु औषध कारोबारीको अखडा बनेको राम्ररी थाहा छ, तर यस्ता कार्य रोक्न प्रभावकारी कदम चाल्न सकेको छैन।
हामीले सुरक्षा निकायको सहयोगमा कोषले चाहिँ अहिले बिहानदेखि रातिसम्म पनि एक किसिमको अभियान चलाइरहेको छौँ र त्यो अभियानमा चाहिँ हामीले प्रयोग गर्ने व्यक्तिहरूदेखि लिएर बेला बेलामा हामीले समातेका पनि छौँ र सम्बन्धित निकायमा बुझाएका पनि छौँ।
पशुपतिनाथ मन्दिर परिसर लागु औषध कारोबारीको अखडा त्यसै बनेको होइन। विभिन्न तथ्यहरूले भन्छ प्रहरीकै संरक्षणमा लागु औषध कारोबार भइरहेको छ। धार्मिक आस्थाको केन्द्र पवित्र पाशुपत क्षेत्र प्रहरीकै संरक्षणमा लागु औषध कारोबारीको खण्डा बन्नु अत्यन्तै निन्दनीय छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट सन्दीप परियार, काठमाडौँ।